हेलो नमस्ते साथीहरू, फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु। चरा पनि कति सस्तो हो क्या, मकै खाइसक्यो। चरा पनि हानौँ मकै बारीतिर, तरकारी पनि बोरीहरू छ कि भनेर खोज्न आएको बारीतिर। भिडियो हेर्दै गर्नुहोला। मेरो भिडियोलाई, पहिलाको भिडियोलाई लाइक, कमेन्ट, सेयर, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूले भिडियो त हेर्नुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्न अनि लाइक पनि गर्नुहुन्न। यसो लाइक र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला हजुरहरूले। काउली र बन्डा पुरै ओइलाइ छ, पानी आएन के, त्यही भएर ओइला जस्तो भयो। जाग्न जाग्ला। यो चरा कति सस्तो हो, छ्या, मकैभरि खाइसक्नु लागिसक्यो। कतिको लाग्छ हजुरको ठाउँहरूतिर चरा बाँदर? हाम्रो ठाउँतिर त एकदमै धेरै लाग्छ चरा र बाँदर। अहिले चाहिँ बाँदर लागेको छैन, चरा त के हेर्दा र यो कराइकन यो कोक्कले भन्ने जन्तु झन् एकदम धेरै लाग्छ। यहाँ रोपेको थिएँ मैले रुख गोलभेडा, अनि अरू भाजीहरू पनि भर्खर यत्र साना भए रोपेको। अनि त्यहीबाट यहीमा फेरि मैले रोपेको छु गोपी बन्डा र काउली। यस्तो भए ओइलाको जस्तो, पानी आएन। रुख गोलभेडा यति राम्रो भएर जागेछ। यहाँबाट परसम्म लाइन रोपेछु। अनि यहाँ छ हाम्रो, यसलाई कोहीले ग्राउन्ड एप्पल पनि भन्छ, हामीले चाहिँ भुइँस्याउ भुइँस्याउ भन्छ हाम्रो ठाउँतिर चाहिँ। ग्राउन्ड एप्पल भनेको अब इङ्ग्लिसबाट भनेको होला, हामीले चाहिँ नेपालीबाट भुइँस्याउ भन्छौँ। यहाँ अखु छ हाम्रो, एकदम गुलियो हुन्छ फेरि, यस्तो निलो अज्जालै कति गुलियो छ। अनि यहाँ छ हाम्रो मकै बारी। अनि टुप्पा टुप्पा सबै मैले यस्तो यहाँबाट काट्दै लग्दै बाख्रालाई हालिदिँदै गरेको बाख्रालाई। अनि यस्तो भए भर्खरै कोही सुकिसकेछ, यसरी यसरी सुकिसकेछ, कोही चाहिँ यस्तो हुँदैछ, घाम लागेछ चर्को। हजुरहरूको ठाउँतिर मकै पाकिसक्यो कि नै? हाम्रो गाउँघरतिर कसैले भाँचिसके? हाम्रो चाहिँ अलि ढिलो लगाएको भएर पाक्दैछ, हल्का फुल्का पाकिसक्यो, कोही पाक्दैछ। बोरी टिप्न पऱ्यो, बोरी खासै छैन, कोही बिक्री गऱ्यौँ, कोही यस्तै टिप्दै खाँदै गरेर छैन, हल्का फुल्का छ। यो बोरीहरू पनि कति खाने हो र, खाँदा खाँदा हुक्क भइसकेँ म त। अब त्यही पनि छैन, सकिन लागिसक्यो। यता पनि अलिअलि हल्का फुल्का फल्या रहेछ, टिप्नु पर्यो। कोही बिउ पनि राखिसके। अब यो लास्टको बोरी हो, अब मकै सकै भाँचेर फारफुर गरेर फाल्नुपर्छ। पछि पछि त खासै फल्दो पनि रहेनछ। बोरीलाई लाई लागेर खतम पारेछु। यसरी यसरी लाग्ने रहेछ लाई, बुटै सुकाइदिने रहेछ यो लाईले, खतम पारेछ। झ्याउकिरीहरू कराएको न्याङ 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 गरेर। पाल्ना गाउँ देखिन्छ यहाँबाट, फेरि हाम्रो बारीबाट। पाल्ना गाउँतिर नि कोहीले त मकै भाँचेर फारिसकेका रहेछन्, कोहीको हरियै छ, भाँचेको छैनन् क्या। दामी ठाउँ देखेछ पुरै। यस्तो मैले मकैको यस्तो बोरीहरू पनि काटिसकेँ, नफल्ने झ्याङ्गिने मात्रै काट्दै लग्दै बाख्रालाई हाल्दै गरेको छु। अनि अलिअलि बोरी छ यता नु, बोरी भन्छ सिमी फल्या रहेछ, एउटा दुइटा सिमी फल्या रहेछ। जेसन सिमी फल्या रहेछ, हेर त कस्तो राम्रो।
अझै फल्ने थियो होला, अब मकै पाक्न लागेको, अब यसलाई फाल्नै पर्छ। पुरै अखु लगाइदिनु भएको छ नानीको ड्याडी, नानी बाबु ड्याडीले छेउछेउमा, मकै बारीको छेउछेउमा पुरै झार छ। यता न काट्दैछु, काट्दै आएको छु, यताबाट काट्दै आएको छु मैले, आज काटेको बिहान। यतातिर झार छ। यही अखु यति मिठो, यति गुलियो छ यो अखु। नि जेसन, तिमीले दिन के खान्छौ नि अखु? तिमीले दिन के खान्छौ नि अखु दाँत नभए पनि? अँ भन न। हाम्रो घर, हाम्रो घर भनेको खुर्सानी भर्खर फल्दैछ। भेडे खुर्सानी नयाँ, अरे भेडे खुर्सानी चाहिँ अकबरे खुर्सानी। बोरीको पहिला भिडियोमा देखाएको बोरीको झ्याङहरू यस्तो भइसक्यो सुकेर। अब चाहिँ यसलाई ओखलेर फालेर यसमा हामीले तनेल हालेर के अरे टमाटर रोप्नेछौँ। यता न पारी वनहरू देख्न सक्नुहुन्छ, हाम्रो वनहरू। दाउराहरू काट्ने ठाउँ त्यही हो, दाउरा कुसिम सर्ने ठाउँ। घाँस त त्यस्तै हो, खर घाँसहरू काट्छौँ, अरू त डाले घाँस त छैन, पुरै आगो लागेर। ए यहाँ पनि फलेर रहेछ भेडी खुर्सानी भर्खरै, अकबरे खुर्सानी फल्दैछ। पुरानो बुट्टा हो, एकदम धेरै फले। एउटा दुइटा पाक्न पनि लगाइसक्यो। हजुर यहाँ पाकेछ हाम्रो भेडे खुर्सानी, अलिअलि पाक्दैछ, कोही कुहिएर खसेछन्। अब यो तिते करेलाहरूको झ्याङ, उरुको झ्याङ पनि मर्न लागिसक्यो, अब पुरानो भइसक्यो। यसरी फल्या नटिप न सानो, यसरी फल्या। अनि यता फर्सी छ, हाम्रो फर्सीको साग टिप्नुपर्छ अलिअलि ढिलोसँग मिसाउने के, यस्तो ढिलोसँग खानको लागि फेरि विभिन्न किसिमको तरकारीहरू मिसाएर ढिलोसँग खाँदा एकदम मजा आउँछ कि, एकदम मिठो हुन्छ। फर्सीको मन्टा चाहिँ नटिपौँ, अलिअलि पातहरू मात्र टिपौँ, फलाउनुपर्छ फर्सी। मन्टा टिप्दियो भने त फल्ने रहेनछ, यस्तो पात पनि धेरै टिप्यो भने फल्दो रहेनछ। यसले खाना बनाउने त पातबाट रहेछ, अनि कहाँबाट फल्छ त? हेर त तिमीले तिते करेला भरे टिप्दै फालेको रहेछ है, पछाडि बोकेको पुरै टिपेर यस्तो गर। यहाँ चिचिन्डा पनि यसरी टिप्दिन्छ यो, के गर्ने होला? त्यो छ हाम्रो गाउँठाउँ बारी, चिचिन्डा त्यहाँ गएर फल्न लाहा टुप्पामा। त्यो डबडबी भन्छौँ हामीले, हजुरहरूले के भन्नुहुन्छ? डबडबीको बुट्टा हो। यत्रो भइसक्यो, पोहोर रोपेको बुट्टा कति ठुलो बढेको, छिटो बढेको। यो इपिलो क्याप्सिकम टिप्नु पर्यो अब अलिअलि मिसाउनको लागि। यो त धेरै खाएपछि त खासै मिठो हुने रहेनछ। धेरै खाएपछि चिनी पनि तितो हुन्छ भन्थे, त्यस्तै जस्तो दिनकै खाएको खाए यहीहरू। अझाल त खान पनि मन लाग्दैन, यो त देख्ने बित्तिकै अर्कै लाग्छ, त्यो नि खानै पर्यो। ए अब चाहिँ हामीले यो धेरै राख्दैनौँ यसको बुट्टाहरू। अब यो ओखलेर फेरि हामीले लगाउनु पर्छ साग, मुला साग, काउली बन्डाहरू लगाउनु पर्छ, धनियाँहरू। धेरै छिप्पिएको पनि मिठो लाग्दैन मलाई त, यस्तै कौलो कौलो मिठो लाग्छ। हजुर ल ल, कति त बिक्री पनि गरिसक्यौँ यो त। तनु ए हाम्रो यहाँ फलेछ रुख गोलभेडा लतरम्म भएर।
अब यो पछि पाक्छ मङ्सिर पुसको महिनातिर, मङ्सिर पुस भन्नाले कार्तिक मङ्सिरतिर पाक्छ। एकदम धेरै छ। मलाई मनपर्ने गोलभेडा, रुख गोलभेडा। ऊ त्यता पर पनि छन् बुट्टा, यसरी फलेछ माथितिर लतरम्म भएर। यो चाहिँ आफै बिउ खसेर उम्रेको झप्री करेला हो। कोहीले बरेला पनि भन्ने रहेछन्, कोहीले घिउ करेला भन्छन्। हाम्रो माइततिर चाहिँ घिउ करेला, सानो करेला भन्थे, यहाँ चाहिँ झप्री करेला भन्ने रहेछन्। यसको मन्टा पनि खान्छन्, मिठो हुन्छ। अनि यसको फल झन् झनै मिठो, ठुल्ठुला काँडावाला फल चाहिँ यसको चाहिँ बरेला हो। बरेला खासमा बरेला भन्ने रहेछन्, हामीले चाहिँ यहाँ थरी थरी नामले बोलाउँछ भन्छौँ। यहाँ बेलौती छ हाम्रो अम्बा, पाकेछ अलिअलि, सस्तै छ। यो त नानीले दिनकै, नानी बाबुले दिनकै खान्छ। भारसे राति राति भारसे आएर भारसेले खान्छ। गाई चाहिँ त्यहाँ उभिएर हेरिरहेछ। अनि हाम्रो यहाँ गोठभित्र काँक्रा छ, काँक्रा। कति धेरै फलेछ काँक्रा। यसरी फलेछ। 20-25 किलो यही बुट्टाबाट बिक्री गरिसक्यौँ र यो अझै छ फलिरह, बाङ्गे टिङ्गे सिधा। यहाँ बिउ राख्नको लागि यहाँ पाकेछ प्यालो भएर तान्नु छ। कति सस्तो काँक्रा छ हाम्रो। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो त? यदि राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र बाई बाई।